हातमा अलरेडी यत्रो छ है। यसरी भेट्दाखेरि चाहिँ मजा आउँछ है। यस्तो च्याउहरू चाहिँ खानु हुँदैन है साथीहरू। खाने बेला चाहिँ यस्तो चुवाको हुन्छ है साथीहरू। ल यस्तो मजाको हेर्दा पनि खाउँ खाउँ लाग्दो। मसरुमको ग्रेभी दामी पाकिसकेको छ है। ल अब चाहिँ वेयर is केडीको एकदम कमेन्टको बर्सात भयो है। केडी is here है, यहाँ छ। आँखा पनि तेरो कस्तो रातो रातो छ, यस्तो गर्दा त ठिक छस्?
एकदम दाइ।
ठिक छस् नि?
हजुर।
ज्वरो त आएको छैन नि।
यो चाहिँ होइन हिजो अस्ति चाहिँ अलिकति गाह्रो गाह्रो थियो, किनभने त्यो मैले भने नि त्यो अलिकति एडिक्सनले गर्दाखेरि चाहिँ ऊ चाहिँ इन्ट्रेस्ट पनि भइरहेको थिएन। अनि त्यही भएर ओके ब्रेक गर, घरमा रेस्ट गर भनेको थिएँ। अनि त्यही भएर रिजन के अरे,
म हिजो अस्ति चाहिँ एउटा घरमै सुत्नु मन लाग्ने सुतिरहेको थिएँ, अनि आज चाहिँ आएको दाइ। अब एउटा दाइले नल्याउनु भएको होइन, आफै नै नआएको हो म। ए अस्ति अस्ति 60को हान्दै एउटा घरतिर बसिरहेको थिएँ, अनि फेरि पनि आउनेछु म अब।
के किन सुतेको त अनि?
यतिकै दाइ।
खालि रक्सी मात्रै खानु मन लाग्थ्यो
अँ दाइ, यस्तै हो।
त्यही भएर। आज चाहिँ कन्डिसनमा छैन, आज पनि कन्डिसन छैन र आज चाहिँ हामी अलिकति जाँदैछौँ होइन। र अब भोलि या पर्सिबाट चाहिँ उसले फेरि कन्टिन्यू गर्नेछ। अहिले पनि अझै पनि कन्डिसनमा छैन होइन। आज जानु सक्दिनस्, नजा ल आज त,
ओके दाइ,
नेक्स्ट टाइमदेखि जानु ल।
हुन्छ।
ल थम्स अप they नि त लु त, यस्तो सलाम दिन्छ त यार।
मुस्कान हौ। अब ए यस्तो भएर यार डर लाग्यो यार।
ए तैँले पनि they. Okay, यसले खानु छोडेर यसको भुँडी निकाल्दा त देखाउ त मोटो।
जस्तो हुन्छ क्या। अब हेर्नु नि सक्यो नि।
ए चिम्टा भइसकेको छ त भाइ, यसले खानु पनि छोडेछ, खालि अर्कै कुरा मात्रै खाँदो रहेछ, त्यही भएर चिम्टा भइरहेछ है। सो आज चाहिँ यो छुट्नेछ होइन। ओके, अब अर्को भिडियोमा पक्का आउनेछ। ल हामी चाहिँ जाने भयौँ, हल्का इन्टरटेन गर्नु होला। हेलो साथीहरू, welcome back to another episode है। आजको एपिसोडमा चाहिँ टोटली सर्भाइभल हुनेछ होइन। हामीले मिड जङ्गलमा गएर चाहिँ होइन आज मसरुम हन्ट हुन्छ, त्यसको बादमा अरू अरू कुरा पनि हन्ट हुनेछ, त्यसको बादमा live hunt, live cooking, live eating हुनेछ आजको भिडियोमा चाहिँ। सो हेरेर इन्जोय गर्नु होला the blog of ex Romeo Bagdoura survival life है त। ओके इन्जोय ल। यदि नयाँ हुनुहुन्छ भने होइन, इन्जोय लाग्छ भने चाहिँ सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरेर चाहिँ इन्जोय गर्नु होला the blog of ex Romeo Bagdoura है त।
इन्जोय।
यस्तो च्याउहरू चाहिँ नखाने च्याउ हो, किनभने उकालोतिर फर्केको छ भने चाहिँ, छाता उकालो फर्केको छ भने चाहिँ खानु हुँदैन च्याउहरू है साथीहरू। यस्तो चाहिँ खानु हुँदैन है। जङ्गलको अलग अलग दिशामा है त्यहाँ मोटो जाँदैछ, अनि चारतिर चाहिँ पुरै फिजाएर चाहिँ र टोलीहरू त्यहाँनिर छ। अनि यसरी चाहिँ सर्चिङ गरिरहेको छौँ हामीले है। हो त है केटा हो, यो चाहिँ बिच जङ्गल हो। बिच जङ्गल पनि यस्तो पातलो छ क्या अहिले चाहिँ। चारकोसे झाडी त नाम मात्रै हो साथीहरू, चारकोसे झाडीमा चाहिँ केही छैन, एकदम बुढो रुखहरू भने एउटै छैन, सबै सानसानो रुखहरू मात्रै छ। यस्तै छ हाम्रो जङ्गल, बिजोग छ। ठुल्ठुलो रुखहरू चाहिँ सबै काटेर सबै खतम छ। छ भाइ सर्चिङ जारी छ है, झप्पै छ कि अलिअलि।
झ्याप्पै छ दाइ।
आम्बो कस्तो दामी ह्यान्डसम तरिकाले बसिरहेको छ त हौ यिनीहरू त।
यता
यस्तो ह्यान्डसम हुन्छ है खाने च्याउ चाहिँ। अनि त्यहाँ पनि रहेछ
यता अनि गुबो छ भर्खर डल्लो
डल्लो डल्लो चाहिँ मिठो हुन्छ है भाइ। ल यो चाहिँ खानेवाला च्याउ हो। खानेवाला च्याउको चाहिँ अलग्गै छाटकाट हुन्छ होइन। त्यो दामी छ यो चाहिँ सल्ले च्याउ है। ल सर्चिङ जारी छ। अब हाम्रो हन्टिङ सुरु भयो यहाँदेखि, फर्स्ट हन्टिङ है। अरू छैन वरिपरि। यता टिप मोटो यो बिरुवा हुँदैछ।
यो हो।
यो च्याउ हन्टिङ सुरु भयो है साथीहरू। ल सर्भाइभ हुँदैछ हाम्रो
यस्तो
वाइल्ड मसरुम सर्चिङ यसपालि पनि होइन। सिजन अनुसारले चाहिँ हल्का दिउँ भनेर चाहिँ है चट्ट केलाएर चाहिँ
यसरी केलायो भने चाहिँ गनाउँदैन क्या दाजु।
माथिको लेयर चाहिँ
यो लेयर गएन, यो गनाउँदैन क्या यस्तो, अनि मिठो हुन्छ।
यसको छाला हो क्या यो।
ल ओके चट्ट परेर झोलामा हालौँ है। त्यसको बादमा खोज्दै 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 गएर टक्क मजाले बिच जङ्गलमा चाहिँ हामी पकाएर खानेछौँ।
यसको त उकिएन त हो।
उकाइसकेको छु मैले त अब त्यस्तो।
दामी त्यो बच्चा त छोडिदिउँ ल।
बच्चा छोडिदिनुपर्छ।
दुईवटा बच्चा छ साथीहरू, त्यसलाई छोपेर चाहिँ त छोडिदिनु पऱ्यो, नेक्स्ट टाइममा फेरि काम लागिहाल्छ। ल आम्बो डुक्कु डुक्कु ल्याएछ ल दामीले। सो ब्युटिफुल क्युट क्युट छ त मसरुमहरू त। वा यताको यो पत्ताहरूले गर्दा चाहिँ मल पुरा हुन्छ है, दामी हुन्छ। वाउ कस्तो सेक्सी भएर बसेको नि। वा चुवाक भएर बसेको छ त्यहाँ हेर।
एकदम
एक पप हान्यो या।
छाता पनि ओढिन्छ नि।
ल गर्मी भयो जङ्गल ए हजुर। सर्चिङ जारी छ है साथीहरू, जङ्गलैभरि केटाहरू।
त्यो कता छ खै?
कस्तो चुवाको है हेर त,
त्यो त कत्रो छ यार। टिपौँ
एकछिन हेर न दामी छ त, एकछिन पर्ख ल। ए कडा छ यार यो त, मजाको यार। ल धरान त जानै पर्दैन त यार, हामी जङ्गलमा छ है साथीहरू।
यो त मजाकै छ र।
ल
ल ल ए ल ल ए ल ल
त्यो केलाउ न, त्यो माटो साटो चाहिँ केलाउ त, माटो केलाएर चट्टसँगले गर्नुपर्छ।
ए ल ल।
टिप टिप भाइ लिएर आइज टिपेर। ल है साथीहरू, अब हाम्रो हन्टिङ चाहिँ यो पार्टमा चाहिँ भेटिरहेको छौँ दामी है। यो चाहिँ फेरि वा अर्ग्यानिक मसरुम, माथि माथिको चाहिँ फाल्नुपर्छ अरे भाइ। यो हो बनाउने चाहिँ
त्यो माथि माथिको
अहिले केलाउँ कि सुरु भयो। अब यता पनि छ है, यता पनि। यो चाहिँ स्पेसल है, स्पेसल चाहिँ यो चाहिँ दामी लाग्छ मलाई। यस्तो चाहिँ क्या, यस्तो मजाको डुकु डुकु टाइपको छ। अहिले हामीसँग पानी चाहिँ कम्ती भएर छ, त्यही भएर चाहिँ यसलाई चाहिँ हल्का अहिले नै साफसुग्घर दिएर चाहिँ है मजै आइरहेछ त। वाइल्ड मसरुम हन्ट गर्नु त आम्बो यस्तो दामी छ है साथीहरू। ल यो चाहिँ दामी तरिकाले अब हामी पकाएर खान्छौँ। कालुङ्गे चाहिँ भन्थ्यो
सल्ले च्याउ।
सल्ले, कालुङ्गे त अर्कै पो हुन्छ त। सल्ले च्याउ साथीहरू, सल्ले मसरुम, वाइल्ड मसरुम। यो एरियामा चाहिँ थुप्रो रहेछ है।
ल गाइस, यो चाहिँ हाम्रो सल्ले च्याउ हो, अर्ग्यानिक, यसमा धेरै भिटामिन हुन्छ, हामी मजा हुन्छ नि live.
मजा आउँछ नि, live hunt, live cooking, live eating हुन्छ हाम्रो होइन।
हजुर मिठो हुन्छ यसको सब्जी।
आम्बो यो झोलामा चाहिँ साथीहरू यसपालि चाहिँ कलेक्सन
यसलाई हल्का केलाइदिउँ न पानीको।
यसलाई टेक्निक यतिखेर त दामी भेटिरहेको छौँ हामीले मजाले। यो एरियामा चाहिँ मजाले यस्तो हुन्छ है, यो चाहिँ खानेवाला चाहिँ चुवाक भएर लुकिरहेको हुन्छ। हेर भाइ त
हो क्या
ल चुवाक चुवाक भयो त तिन चारवटा भेटेस्, ठुलो छ। अँ दामी। ल मोटुलाई त्यो माथिको चुटाउनु सिका न, कसरी त्यो गर्नुपर्ने भनेर।
आमा
ल यस्तो च्याउहरू चाहिँ खानु हुँदैन है साथीहरू, नखानेवाला च्याउ चाहिँ यस्तो हुन्छ है, नन इटेबल। यो चाहिँ खानेवाला चाहिँ यस्तो चुवाक हुन्छ है साथीहरू। ल खानेवाला च्याउ यस्तो हुन्छ, यहाँ रहेछ अनि अर्को फेरि यहाँ रहेछ है। मलाई चाहिँ यस्तो मनपर्छ भाइ क्या, यो छ नि यो डुक्कु, यो वाला दामी हुन्छ। ल बल्ल बल्ल भेट्यो। अनि वरिपरि के छैन?
छैन
यो चाहिँ सबसे मिठो च्याउ लाग्छ मलाई चाहिँ, फेरि दामी हुन्छ। ल या मसरुमहरू धेरै प्रकारको हुन्छ है, तर कोही कोही चाहिँ खानेवाला, कोही कोही नखानेवाला है। त्यसमा चाहिँ यो पनि पर्छ नखानेवालामा चाहिँ। हेर्दा चाहिँ क्युट छ है, मजाको पर्पल कलरको, तर यसले चाहिँ फेरि विषादी टाइपको हुन्छ नि, त्यो टाइपको हुन्छ यसमा चाहिँ। अब हेर्दा त दामी छ त, यस्तो मजाको है। तर यस्तो चिजहरू चाहिँ ध्यान दिनुपर्छ है, यो त खानु हुँदैन यस्तो खालको। यहाँ फेरि यस्तो दामी तरिकाले क्याउ फ्लाइज एन्ड कन्सलमेन्ट भन्छ नि, यस्तोलाई चाहिँ भन्छ नि क्याउ फ्लाइज भएर चाहिँ पुरा वरिपरि चाहिँ यस्तो दामी पलाइदिएको रहेछ यो चाहिँ। फेरि यहाँ चाहिँ क्याउ फ्लाइज भएर चाहिँ मजाले लुकिरहेको छ है साथीहरू। ल वाह, यस्तो प्यारले उखाल्नु पर्ने हुन्छ यसलाई चाहिँ फेरि दामी। यहाँ न यस्तो पेट पेटमा चाहिँ क्या दामी लुगा लगाइदिएको छ नि त, छेउमा आइदियो न यो लुगा लगाइदिएको, यसको सुज हो यो चाहिँ फेरि। ठ्याक्कै यसलाई निकाल्नु बिस्तारै। आम्बो खानेवाला मसरुमको चाहिँ स्मेलै अर्कै टाइपको हुन्छ क्या, कस्तो दामी मजाको। यसलाई भादिउँ है भाइ, यहाँ ठ्याक्क भादिनु। हाम्रो लोके भाइले सिकाएको यो माथिको चाहिँ लेयर चाहिँ फ्याँकिदिनु पर्छ अरे क्या। नजिक आइज न हेर, यस्तो कपडा चाहिँ फ्याँकिदिनु पर्छ अरे क्या। कपडा फ्याँक्यो भने चाहिँ मजाले गन्ध हराउँछ अरे क्या, यसको स्मेल चाहिँ जान्छ अरे। अब चाहिँ चुवाक भयो है। आऊ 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 राजा। सर्चिङको टाइममा हामी चाहिँ अहिले मिड जङ्गलमा आइसक्यौँ। मिड जङ्गलमा पनि लाइक हुन्छ नि सानसानो त्यो हिल टाइपको पहाड टाइपको ठाउँहरू छ यहाँनिर चाहिँ। चट्ट ढलान चक्क परेको, अनि यो सानो हिल टाइपको, त्यहाँदेखि त्यो अर्को पहाड जस्तो, त्यहाँदेखि पल्लोपट्टि पनि डाँडा छ। र यस्तो छ हाम्रो ठाउँहरूमा चाहिँ। यहाँदेखि पनि अझै हामी खोज्दै खोज्दै अगाडि बढ्दैछौँ। तर जङ्गल चाहिँ फेरि यहाँनिर पुरा गाउँ बस्तीमा फाँडेको जति छ केटा होइन। हेर त केही छ त? छैन नि।
छैन दाइ, दाइ एउटा च्याउ रहेछ दाइ,
खोइ यो त खानु नहुने च्याउ हो नि है।
खानु हुने च्याउ नि दाइ, त्यही सल्ले च्याउ हो, माटो लगाएर त्यसो त्यसो।
कुन च्याउ हो यो त फेरि? हौ फेरि यो त फोहोरी च्याउ रहेछ हौ। बल्ल भेट्यो साथीहरू सर्च गर्ने क्रममा।
यसरी दामी झल्केको हुन्छ है। यसरी त्यहाँ पनि सेतो हाइलाइट नजर आएको छ, त्यो पनि हो है। ल त्यो भेट्यो भने त दामी भइहाल्यो नि। वाउ वाउ वाउ, हातमा अलरेडी यत्रो छ है। यसरी भेट्दाखेरि चाहिँ मजा आउँछ है। ठिक्क लगाएर पन्साएर आम्बो, यहाँ त तल पनि परेको छ है। यस्तो त दामी हुन्छ यो चाहिँ। ल भाइ यहाँ रहेछ दाजु, यत्रो ठुलो छ भाइ, यो चट हुन्छ है। ल त्यसलाई च्याउ खोज्दै खोज्दै हामी चाहिँ होइन पुरानो लोकेसनमा आयौँ। यो चाहिँ तुरतुरेको लोकेसन हो होइन। मेरो फर्स्ट भ्लग चाहिँ साथीहरू यो ठाउँबाट मैले स्टार्ट गरेको थिएँ होइन। फर्स्ट भ्लगमा पनि हल्का हामीले यो ठाउँमा आएर चाहिँ कुक गरेर खाएको थियौँ हाम्रो साथीहरूसँग। यस मेमोरी अझै छ। अनि यो बिच जङ्गल हो, यो चाहिँ एकदम मिड जङ्गल हो। पहिले चाहिँ अब पुरै डरलाग्दो एरिया थियो भने अहिले चाहिँ के हो, what is this, सब एरियाहरू त क्लिन, निट एन्ड क्लिन भएको छ त, एकदम भिजिबिलिटी यहाँदेखि पारी पारीसम्म देख्ने भएको छ। अनि यहाँनिर चाहिँ वाटर रिसोर्स चाहिँ यस्तै यति दामी छ, मिठो है। यहाँको चाहिँ ओभर टेस्टी हुन्छ। लाइक अब अस्ति हामी डाँडामा भोजपुरको बिचमा गएको थियौँ त्यो जडीबुटीवाला पानी भन्ने ठाउँमा होइन, त्यस्तै जडीबुटीवाला पानी पनि यहाँ पाउन सकिन्छ। र हात्तीहरू चाहिँ यो ठाउँमा चाहिँ एकदम बसोबास गर्ने स्थान पनि हो, किनभने यहाँनिर चाहिँ एकदम जलाधार एरिया छ होइन, वाटर रिसोर्स। यस्तै चाहिँ हात्तीले ढाप्प यो टेक्दै हिँडेको ठाउँ। अनि यहाँ चाहिँ हात्ती चाहिँ प्राय बस्छ क्या, यहाँ झ्याप्प हानेको छ पाइलाई यसरी। यो जब्दीतिर चाहिँ हात्तीहरू चाहिँ एकदम बसोबास गर्ने उनीहरूको स्थान हो। अब हामीले चाहिँ यहाँ पानी चाहिँ लिएर मात्रै जाने भएको छौँ है, किनभने यहाँको पानी चाहिँ बेस्ट टेस्टेबल हुन्छ। अनि त्यही भएर पनि हामी झरेको छौँ यहाँ तल खोल्चीमा पानी ल्याउनुको लागि। अब हामीले च्याउ चाहिँ अब हामीले ठिक्क एक छाप खोज्यौँ, एक छापको बादमा हामीले ट्याक्कै फेरि गएर कुकिङ गर्नुपर्ने छ। वाउ हात्ती ए है, अहिले चाहिँ यहाँ जे होस् यो लगाइदिएको रहेछ भनौँ न है। ए यस्तो लगाइदिएको रहेछ, धारासाराहरू सब यहाँनिर ट्याङ्की स्याङ्की बनाएको रहेछ है। दामी पानी आउँछ यहाँनिर चाहिँ, पूजा पनि गर्छ नि भाइ होइन।
गर्छ नि त्यो।
यहाँनिर चाहिँ पुरानो सखुवाको उसमा चाहिँ पानी आउने गर्छ है साथीहरू यहाँ त। ल दावालाई बोलाऊ है। वा चिसो छ त पानी त यार। अब पानी भर्ने है यहाँनिर चाहिँ, बल्ल बल्ल वाटर पोइन्ट आयौँ हामी। अब
Oh my God, चिसो पानी।
पानीवाला इलाकामा फर्स्ट टेस्ट गरिदिउँ नि त यहाँ जडीबुटीवाला पानी मोटु जडीबुटी
खै खाइदिउँ खाइदिउँ खाइदिउँ। चिसो चिसो पानी।
ओभर टेस्टी छ त पानी त।
Oh my God, oh my God.
वाह थाप्दै खाने अब। यो तुरतुरे भन्ने ठाउँ चाहिँ एकदम पुरानो लोकेसन हो। सबसे पहिले अब आजभन्दा 30-35 वर्ष पुरानो ठाउँ हो यो चाहिँ अब वाटर पोइन्ट होइन। त्यो जमानादेखि नै अब बुढापाकाहरूले चाहिँ यो ठाउँ चाहिँ अब फाइन गरेको थियो भने वाटर पोइन्ट भनेर चाहिँ। अनि यो तुरतुरे चाहिँ अझै पनि स्टिल छ क्या, संरक्षण छ है।
नुहाउनु पनि मजा आउँछ।
यहाँको जस हेरालुहरूले नै अब अलिकति संरक्षण गर्ने हुन्छ होला सायद। उहाँहरू यता पानी खानु आउने ओर्ने जङ्गल ड्युटी होइन। अनि हेरालु चाहिँ सायद हाम्रो करिया भाइको बाउहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि बनाएको होला सायद त्यो लगाएर। अनि यो चाहिँ बिच जङ्गलमा पर्छ है।
यहाँ भिजान।
अनि पहिले पहिले चाहिँ के हुन्थ्यो भने हाम्रो मोटु चाहिँ यहाँसम्म आउँथ्यो, उसलाई चाहिँ पहाड तोड्नु पर्थ्यो होइन। अहिले चाहिँ स्टिल होइन, अलिअलि अलिअलि गर्दै चाहिँ यो लगभग 6-7 किलोमिटर होला हामी हिँडेको तलबाट।
त्यति चाहिँ जङ्गलमा चाहिँ कभर गरेर चाहिँ यो ठाउँमा आइपुगेको छ। अब हामी यहाँ च्याउ धुने कार्यक्रम गर्छौँ है त। जति हामीले टिपेको थियौँ, हामीले एक छाक मात्रै टिप्यौँ होइन। अब च्याउ धुने कार्यक्रम हुन्छ, त्यसको बादमा live on live cooking start हुन्छ है त। हाम्रो मसरुम चाहिँ एकदम निट एन्ड क्लिन गर्ने ठाउँमा आएको छौँ। अब हाम्रो यो मसरुम चाहिँ साफसफाइ यहाँको चोखो पानीले चाहिँ हामी धुइधाइ गरेर रेडी टु कुक हुने तरिकामा चाहिँ होइन पोजिसनमा जानेछौँ। अब साफसफाइ दामी पानी निकालिसकेको छ, अर्ग्यानिक पानी है। यहाँ चाहिँ कति खालको जडीबुटीको पानी पाउन सकिन्छ है यो ठाउँमा चाहिँ। तुरतुरे भन्ने ठाउँ चाहिँ तुरतुरेमा चाहिँ तुरतुर तुरतुर टाइपले चाहिँ पानी झरिरहेको हुन्छ, त्यही भएर चाहिँ तुरतुरे भनेको यसलाई चाहिँ है। अहिले चाहिँ मिठो तरिकाले केटाहरूले धोइसकेको छ है, एकदमै खाउँ खाउँ लाग्ने टाइपले हो दामी। अहिले चाहिँ यति सफा भयो, यति सफा दामी भएको छ है, हेर्दा पनि कस्तो खाउँ खाउँ लाग्ने भयो। अब चाहिँ अब यसलाई चाहिँ टक्क पकाइहाल्नु पर्छ लगेर।
जाँड छानेकै याद आयो होला है।
अब यो ठाउँबाट चाहिँ हामी माथि जाँदैछौँ, माथि डाँडामा गएर चाहिँ कुक गरेर खाने भनेर है। अनि यस्तो ठाउँमा चाहिँ सरसफाइ राख्नुपर्छ, मैला राख्नु हुँदैन। हात्ती आयो भने के गर्ने, कुखुरा छोडेर भाग्ने अरे
ए कुखुरा सुखुरा छोडेर चप्पल सप्पल छोडेर भागिदिने हो झारी सारी खडी।
त्यहाँ हात्तीको एरिया है साथीहरू यो त फेरि। अब हामी माथि गएर पकाएर खान्छौँ है। अहिले चाहिँ हामी साफसफाइ गरेर चाहिँ होइन यो ठाउँमा आयौँ। यो लोकेसन पनि एकदम बेस्ट दामी। र यो एरियामा चाहिँ पुरै आगो लागि भएको रहेछ अस्ति है। यहाँदेखि ऊ त्यहाँदेखि मासतिर चाहिँ छैन, त्यहाँदेखि तलतिर चाहिँ पुरै आगो लागि भएको रहेछ। अनि यहाँ चाहिँ किन चुज गऱ्यौँ भने यहाँ चाहिँ एकदम हवाई अड्डा जस्तो, यहाँ तलतिर अलिकति डाँडा लाइक सानो हिल होइन, त्यहाँदेखि पर भिजिबिलिटी यहाँदेखि एकदम क्लियर छ होइन, वरिपरिको भिजिबिलिटी क्लियर, किनभने यो एकदम हात्तीवाला एरिया हो। अनि त्यही भएर चाहिँ हामीले यो चुज गरेँ। परबाट टक्कै आयो भने पनि ठ्याक्क देखिहाल्ने। अनि यहाँनिर चाहिँ हामीले मजाले मस्त कुक गरिने भयो। अनि हात्ती आयो होला भने पनि अब हात्तीको बच्चालाई भगाउनु चाहिँ गाह्रो नहोस् भनेर चाहिँ हामीले चाहिँ यस्तो दामी ठाउँमा चुज गरेको छौँ होइन। अब हामी यहाँ कुक
यस यस गर्नेछौँ।
जङ्गली कुखुरा लुन्छे
यस यस
त्यो हाम्रो मसरुमसँग यसको मिटअप चाहिँ खतरा हुने हो, त्यही भएर चाहिँ है योसँग चाहिँ हामीले पकाउन आँटेको छौँ। यो चाहिँ स्पेसली है हाम्रो सेकुवा बनाएर खानेछौँ। And this is for mushroom. यो हाम्रो वन लुइचे अरे, वन कुखुरा हो, वन कुखुरासँग खाने हो च्याउ।
यस खाने हो मसरुम र वन कुखुराको मासुसँग झ्याप्प।
कसले मारेको? गेटिस चाहिँ कहाँ छ अनि?
गेटिस खोइ हाम्रो करिया साथीले बोकेको थियो,
वन लुइचे कसले मारेको अरे?
हाम्रो करिया साथीले
यस्तो तन्काएर हानेको ठ्याक्कै ढाल्दिएको नि त अनि।
हो,
हो ठ्याक्कै सर्ट।
हो।
तेल त कडाइहालौँ ल लोके। अब हाम्रो सुरु भयो साथीहरू है। मसरुम चाहिँ हामीले यति खोजेको थियौँ है, यस्तो मजाको छ, वाउ है। हेर्दा पनि पुरा ओभर कस्तो दामी बनाइरहेको छ क्या।
इस्माइल
स्माइल होइन, ए स्माइल स्मेल है। अब यसमा चाहिँ तेल अलिकति कडक हालेर चाहिँ हामीले दिँदैछौँ र यसमा हामीले केही हाल्दैनौँ है। यो लसुनले त है हामी धेरै हाल्दैनौँ, यसमा लसुनले मात्रै काम गर्छ। लसुन र ट्याक्क गर्ने भयो अनि फेरि भरे हाम्रो कुखुरासँग चाहिँ मिक्सअप हुने हुन्छ है।
हल्दी, लसुन।
यो पिसहरूको चाहिँ हल्का अलिकति यसको अझै जङ्गली स्मेल चाहिँ लागोस् भनेर चाहिँ दामी बनाउन आँटेको छौँ। राता राता भएपछि निकाल्नु चाहिँ वाउ मजा आउने भयो अब चाहिँ है। वाइल्ड मसरुम है, live hunting, live cooking and eating गर्नुको मजै अलग्गै हुन्छ क्या। यसको चाहिँ यसले पानी छोड्छ र अलिकति मजाले धेरै तेल हालेर चाहिँ टक्क फ्राई दिएर चाहिँ भरे हल्का मासुसँग मिक्सअप हान्दाखेरि कस्तो दामी हुन्छ होला। अब सुरु भयो साथीहरू, दामी भयो त हौ, दामी हुन आँट्यो यो चाहिँ। पुरा पानी छोड्नु थालेको हौ यसले त। घुमाइराख्नुपर्छ एकैचोटि गर्न। ऊ भतिजलाई
ल भाइ
रोटेसन हानिराख्नु ल त्यसलाई, हाल्न चट्ट एकैचोटि। उतो पनि अलिक पराइलो बिचमा गर कि अनि दुईतिर चाहिँ घुमाउने बना न।
केटाले नि तँलाई लाग्छ।
अन्त
ल अब यो माथि चाहिँ हामीले फेरि मसरुमलाई चाहिँ यसलाई मजाले फ्राई दिएर चाहिँ गरिँदैछ है। वाह दामी भात पाकिसक्यो है साथीहरू। यो हाम्रो फर्स्ट बाइट चाहिँ हामीले चाहिँ है हल्का ग्रिल गरेको थियौँ, तर केटाहरूले ओभरै डढाएको छ। जङ्गली कट यस्तै हुन्छ। ल पक्री, यो पक्री नि, यो तेरो, यो पक्री गरिया। ल ल फर्स्ट बाइट ल साथीहरू।
Okay.
Okay ready, 1 2 3 go.
दामी।
कस्तो बनाएछ हौ केटाहरूले यार, कालो न कालो त बनाएछ है। भोक लागिरहेको बेला जङ्गलमा जस्तो नि मिठै हुन्छ है साथीहरू, दामी भएछ। वाउ थोरै पाएको छ, मिठो बनाएछ होइन। ल यो नै स्वाद भइसक्यो। यसमा झन् मसरुम डक्क फ्राई मसरुम हालेर एकछिनमा ग्रेभीमा हाल्दा कस्तो दामी हुन्छ ल। वाउ रातो भयो यो खाना। हजुर ल अब चाहिँ यो च्याउ हाल्ने बेला भयो। मजाले च्याउ र मासुको मिक्सअप चाहिँ दामी हुने भयो अब चाहिँ। अब भने साथीहरू यो दामी भएको छ है मसरुमको ग्रेभी। योसँग चाहिँ मजाले हाम्रो भात पनि दामी पाकिसकेको छ है। ल अब चाहिँ मजा आउने हो, भोक लागिरहेको बेला यो चिजहरू लिएर चाहिँ ट्याक्क खाँदाखेरि कस्तो मजा हुन्छ होला है। अब भने है भोक लागिरहेको बेला खाँदा कस्तो मजा आउँछ केटा हो।
दामी बाबा लजिस बास्ना यस्तो मिठो आइरहेछ यार।
दामी हाम्रो प्लेट is always organic हुन्छ नि त। यस्तो ठाउँमा आएर चाहिँ जङ्गलमा आएर जङ्गली प्लेटमा खानु मजा अलग्गै हुन्छ।
अर्ग्यानिक पिलेट कडक।
ल है साथीहरू यस्तै छ है चालचलन।
धन्यवाद।
अलिक पछाडि सार्नु। ल ओके साथीहरू है, भोक लाग्यो नि केटा हो?
यस
ल ओके,
चढाउनु पर्छ यार।
ल टपरी चिया खान्थ्यौँ नि त। ल ल सुरु भयो साथीहरू हाम्रो अब है। Okay ready 1 2 3 go.
Organic खाऊ भन्ने यार मरा।
तातोले त है चिसो ठाउँमा चाहिँ यस्तो तातो खानु पाए मजा हुन्थ्यो।
मिठो भएछ।
च्याउबाट सुरु सुरुमा त सलिड भएछ। तातोले चाहिँ अलिकति गाह्रो गाह्रो भयो। लाउँदै खाऊ केटा झोलहरू।
दाउ लाग्यो है।
मसरुम हन्ट गर्नु आएपछि चाहिँ म चाहिँ मसरुममा ध्यान दिने भएँ है। मसरुम त दामी छ है, यस्तो टेस्ट मिलेको छ यसको र चिकनको फ्लेभर चाहिँ हुन्छ नि, त्यो चाहिँ एकदम दामी छ। यो भात चाहिँ ओभरै तातो भइरहेको छ नि त, गर्मी पनि त्यसै छ, तातो भात अलिकति गाह्रो गाह्रो हुन्छ। दामी छ, सोलिड भएछ क्या, जिब्रोमा झुन्डिनु भएछ है। यस्तो चिजहरू त जहिले त खानु पाइँदैन होइन, सिजनमा मात्रै खानु पाइन्छ। त्यो भएर चाहिँ सिजनल भ्लग चाहिँ एक्स्ट्रा बागडोडाले कहिले छोड्दैन है त। सुपर छ त्यो, सुपर। जिब्रोमा झुन्डिनु भएछ केटाहरू, थपी थपी हन्ट गर्नुपर्छ है,
अँ भयो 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 अँ अँ भयो भयो।
यति त खाऊ न यार, यति खाऊ न।
धेर मात्रै हुन्छ।
हाम्रो करिया साथीलाई चाहिँ दरा हालिदेऊ न यार, खाए जस्तो होस् न ज्यान पनि।
करे साथीले त खाइहाल्छ नि, खाने हो भने करे साथी।
मेरो त खाए पनि ज्यान यस्तै हो, नखाए पनि ज्यान यस्तै हो।
ओभर मजा आयो। केटाहरूले कराइसक्यो, भात पनि किला हानिहाल्ने केटा। टेस्ट त है केटा, आम्बो भन्नै नपर्ने क्या,
यस्तो दाइ दामी भएछ।
जिब्रोमै झुन्डिनु।
ओभर मजा आयो त, ओभर मिठो भयो है साँच्चै नै। सबसे फर्स्ट हन्ट खानु पनि मै होला है साथीहरू। ल सक्यो। सकेन केटाहरू।
सक्यो
आमामा यार भुँडी नै ढलक्कै भयो मेरो त,
मेरो पनि
भोक लागिरहेको बेला ओभर दिँदाखेरि सक्यो।
लठप। अँ जाम दामी
टक्क त
ल
सुपर जिब्रोमै झुन्डियो।
रमाइलो भयो,
रमाइलो।
ठाउँहरू लोकेसन हेर्दा पनि खतरा छ नि त, बब्बाल दामी छ नि त, त्यही भएर।
ओभर रमाइलो भयो है। अब चाहिँ अब हामी फेरि यहाँदेखि च्याउ खोज्दै जाने हो कि नखोज्ने हो केटा हो?
च्याउ
अब च्याउवाला इलाकादेखि जान्छु होइन, भेट्यौँ भने ठिकै छ, भेटेन भने ठिकै छ है। गएर त्यहाँ खोलामा गएर नुहाउनु पर्ने छ, किनभने गर्मी ओभर बढिरहेको छ है।
र साथीहरू अब यो जङ्गल आएपछि चाहिँ होइन आगो बालियो भने चाहिँ यसरी चाहिँ फायर चाहिँ एकदम क्लियर गरेर मात्रै जानु होला होइन। यो अहिले हामीले आगो बालेको थियौँ, यो चाहिँ एकदम क्लियर छ, तर फायर लाइन पनि एकदम यहाँदेखि निट एन्ड क्लिनै छ नि त। यो अलरेडी फायर भइसकेको ठाउँ रहेछ अनि आगो लाग्ने चाहिँ त्यति सम्भावना छैन होइन। अनि त्यही पनि यो हामीले बालेको आगोलाई चाहिँ ट्याक्क हो त्यसरी निट एन्ड क्लिन गरेर चाहिँ गइँदैछ। तपाईँहरू पनि आएर जङ्गलमा आउनुहुन्छ भने है यसरी निट एन्ड क्लिन गरेर जानु होला। जङ्गलमा साफसफाइ नगर्नु, लापरवाही नगर्नु होला होइन। अब आगो लाग्न सक्छ, आगो लाग्यो भने चाहिँ यत्रो झन् उजाड भएको बेला झन् कति उजाड हुन्छ होला। ल सामान प्याक भयो केटाहरू?
भयो।
ल ओके साथीहरू, अब हामी बाटो लाग्छौँ। अब भने हामी है बिल्कुल नै अब जाने पैसा नभएर हिँड्नु थालिसक्यौँ। र आजको दिन पनि है आजको सर्भाइभल चाहिँ ओभर मजा आयो। वाइल्ड तरिकाले हामीले इन्जोय गऱ्यौँ वाइल्ड लाइफमा है। सिजनल भ्लग भनौँ न होइन। यसपालिको मसरुम चाहिँ ठिक्क पलाउँदै गरेको रहेछ अनि भेट्यौँ पनि, मजाले कुक गऱ्यौँ, खायौँ है। यो भिडियोलाई अब आज यहाँ इन्ड गऱ्यौँ, अब फेरि अर्को भिडियोमा भेटौँ है त। ओके साथीहरू, thank you for watching us, thank you for joining us, thank you for loving us. See you on next vlog है त।